साथीहरु, आज चाहिँ म स्लाइडिङ डोर फिट गरेर देखाइदिने छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने चाहन्छु। साथै भिडियोलाई सब्स्क्राइब, लाइक गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो चाहिँ स्लाइडिङ ढोका बनाउने ठाउँ हो। हाम्रो यो आधी फर्माइका लगाएर राखेका छौँ, त्यो चाहिँ बक्स बनाइन्छ। बक्स बनाएर छोप्ने भएकोले अलिअलि मात्रै फर्माइका टाँसेको हो। पछि ल अन्तिम समयसम्म हेर्नुभयो भने कस्तो खाले बनाएको हो भन्ने कुरा थाहा पाउन सक्नुहुनेछ। यो चाहिँ जी प्रोफाइल हो, ढोका झुन्ड्याउने। नापेर ढोका कति छ त्यसको ठ्याक्कै डबल हुने गरेर, यदि 30 इन्ची छ भने 60 इन्चीको बनाउनु पर्यो, 3 फिटे छ भने 6 फिटको काट्न पर्यो। यसरी चट्ट काटेर यसलाई चक्का कताबाट फिट हुन्छ भनेर हेर्न पर्छ। दुईतिरैबाट चक्का फिट हुन्छ, त्यो चक्कालाई हेरेर मात्रै त्यसलाई प्वाल गर्नुपर्छ। यो चक्काको दृश्य मैले तपाईहरुलाई देखाउँदैछु। यसरी सेट आउँछ। यो चाहिँ दुईटा सेट हो, एक सेट मात्रै एउटा ढोकामा फिट हुन्छ, दुईटा ढोकाको निम्ति लिएर आएको हो। यो अर्को सेट हो। यसरी सेट आउँछ, एउटा ढोकामा दुईटा चक्का लाग्छ, एकपट्टि एउटा बट्टामा छ, एउटा खुल्लै छ। त्यो हो। यो चाहिँ कसरी छिराउँदा सही हुन्छ भन्ने कुरा चाहिँ यहाँ हामीले हेर्न पर्छ। चक्का बस्यो कि बसेन भन्ने कुरा हेऱ्यो भने यताबाट छिराउँदा बस्ने हुन्छ भन्ने कुरा। ल, चक्का यसरी चाहिँ बस्यो भनेपछि अब यो साइड चाहिँ प्वाल पार्नु पर्यो हामीले। यसरी प्वाल पार्ने, 6-7वटा 8-9वटा कतिवटा प्वाल पार्न मन लाग्छ, ठाउँ हेरेर जति बलियो बनाउनु मन लाग्यो त्यसरी प्वाल पार्दा हुन्छ। अनि यो प्वाल पारिसकेपछि स्क्रुपको यो घाट चाहिँ माथि नै बस्छ, यसले गर्दाखेरि बेरिङलाई रोक्न सक्छ। त्यसैले यो चाहिँ घाट चाहिँ अलिकति खोल्न पर्छ। यो ड्रिल मेसिनद्वारा यसरी हल्लाउँदै, ठुलो बिटले गऱ्यो भने चाहिँ मेसिन हल्लाउनु पर्दैन, अलि सानो बिट भएकोले मेसिन हल्लाइरहेको छु मैले चाहिँ। त्यसको स्क्रुपको घाट खोलेर स्क्रुप च्याट्ट मिल्छ नि, त्यसमा बेरिङ नठोकोस् भनेर यसरी गरेको। अनि त्यहाँबाट यो ढोकाको माथिल्लो भागमा नटबोल्टु लगाउनु पर्छ, सेटमै आएको हुन्छ यो। हो, यो नटबोल्टु यसरी लगाएर पहिला त्यहाँ नटको भागमा प्वाल पारेर अनि स्क्रुपको 1.5 इन्ची 2 इन्ची कति इन्ची हाल्न मन लाग्छ त्यति हाल्दा हुन्छ। जे होस् ढोकालाई बोक्न सक्नु पर्यो, 2 इन्चीको हाल्दा राम्रो, मैले चाहिँ 1.5 इन्चीको प्रयोग गरेँ। यो ढोका बनाउँदाखेरि 10 mm को प्लाई 3टा प्रयोग गरेको छु, धेरै भारी पनि नहोस् भनेर अगाडि पछाडिको 10 mm अनि बिचमा चाहिँ यसो ठाउँ ठाउँमा मोटाइहरू दिएर अलि हल्का बनाएको। एडजस्ट गर्ने ठाउँ हुन्छ त्यहाँनिर 1 इन्ची जति, त्यो ठाउँमा एडजस्ट गरेर लाउन सकिन्छ। त्यो प्वालमा चाहिँ 1 इन्ची बराबर नट बोल्ट माथि निकालेर यसरी चक्का राख्ने, चक्का राखिसकेपछि यो च्यानल सट्ट घुसार्ने, अनि हामीले प्वाल पारेको त्यो प्वालमा ठ्याक्क स्क्रुपहरू सुई सुई लगाइदिनु भयो भने त्यो अडिहाल्छ। तल 2 लाइन बराबरको काठ राखेर अथवा काठ अथवा लिस्टी राखेर उचालेर गर्नुभयो भने च्यानल मजाले सर्छ। यो चाहिँ रिन्ची लाग्छ, 14-15 को रिन्ची लाग्छ। त्यो रिन्चीद्वारा तलमाथि कतिको गर्दाखेरि ढोका अलि हल्का हुन्छ त्यो हिसाबले एडजस्ट गरेर ढोका यसरी सार्न सकिन्छ। ढोकालाई मिल्ने हिसाबले एडजस्ट गर्नुहोला भन्ने चाहन्छु।
कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र भिडियोलाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसरी च्यानल ढोका बनाउन सकिन्छ।
हाल्नु के
यो चाहिँ अहिले यता छेउपट्टि ब्लक नराखेको कारणले यस्तो देखिएको।
निस्किहाल्छ नि यो
छेउमा ब्लक राख्नुपर्छ, नत्र भने बाहिर निस्किन्छ ढोका।
सुइँ सार्नु सार्नु।
यतापट्टि पनि बक्स पछि बनाएपछि ठोकिन्छ। यो माथिल्लो भाग चाहिँ यसरी बक्स बनाएर छोपिन्छ ठ्याक्क। अब ढोका चाहिँ भित्र छ, बाहिरबाट अर्को प्लाईद्वारा कभरिङ गरेर यसरी बनाएका छौँ। भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद। प्लिज सब्सक्राइब सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। टी प्रोफाइल हालेर डिजाइन गरेको हो। भित्रबाट हेर्दा यस्तो छ, बाहिरबाट हेर्दा अलि फरक। अघि नै हेरिसक्नु भयो नि हैन। यो चाहिँ लक आउँछ यस्तो खाले।